एपी फोकस, तथ्य, विचार र विश्लेषण।
इतिहासको एउटा खिया लागेको अध्याय समाप्त भएको छ र एउटा नयाँ युगको उदय भएको छ। 35 वर्षदेखि जगडिएको नेपालको राजनीतिमा आज यस्तो पराकम्पा आएको छ जसको केन्द्रबिन्दु सिंहदरबार बनेको छ। बालेन शाहले प्रधानमन्त्रीको कुर्सी सम्हाल्दै गर्दा केवल सत्ता बदलिएको छैन, देशको राजनीतिक डिएनए नै बदलिएको छ। यो हलचल काठमाडौँका गल्लीदेखि विश्वका शक्ति राष्ट्रसम्म एउटा राजनीतिक तरङ्ग बनेर फैलिरहेको छ। अब देशले उधारो सपना होइन, परिणाम देखिने गरी बोल्नेछ, किनकि सुरु भएको छ बालेनको बेग। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। एक महिना नहुँदै जब आफ्नै दुईजना मन्त्रीहरूको सरकारले बहिर्गमन गर्यो, यसलाई नै बालेन शाहको सुशासनको कडा कदमको रूपमा जनताले बुझ्न थालेका छन्। सुशासनका निम्ति शून्य सहनशीलता व्यवहारमै झल्कन थालेपछि यसबेला जनसमर्थन झनै चुलिएको छ। धेरैले यस कदमलाई दण्डहीनताको अन्त्यका लागि सुन्दर सुरुवातको संज्ञा दिन थालेका छन्। सुशासनको उडान भरेर भ्रष्टाचार नियन्त्रणमा प्रशंसा योग्य कदम अघि सारेका बालेन शाहले परम्परागत नेपाली राजनीतिमा वाद र सिद्धान्तको भ्रम फलापिरहेका पुराना दलहरूलाई यसबेला फरक ढङ्गले सोच्न बाध्य बनाइदिएका छन्। बालेनको कार्य सम्पादन शैलीले समग्र सिस्टम ब्रेक गरेर पृथक रूपमा राजकाज सञ्चालन हुन थालेपछि दशकौंसम्म एउटै गोल चक्करमा घुमिरहेको नेपाली राजनीतिले सम्भावनाका अनेक ढोकाहरू खोलिदिएका छन्। बालेन प्रधानमन्त्री बनेको छोटो समयमै सुस्ताइरहेका राज्यका हरेक संयन्त्रहरू एकाएक रफ्तार लिन थालेका छन्। उनको यो वेग राजनीतिक परिवर्तनको विस्फोटको रूपमा देखा पर्न थालेको छ। असन्तुष्टिको ज्वालाबाट जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा रहेर बालेन शाहले सत्ताको बागडोर सम्हालेपछि छोटो समयमै जनताको मनोविज्ञान बदल्न सफल भएका छन्। वर्षौंपछि देशमा आशाको दियो बल्न थालेको छ। सरकारका हरेक मन्त्री र मन्त्रालयहरू दिन रात काममा जुटिरहेका छन्। माला, खादा र उद्घाटनवाला परम्परागत चर्तीकलाको अन्त्य भएको छ। जनतालाई सास्ती दिने भिआइपी लस्करहरू बाटोमा देखिन छोडेका छन्। सरकारले पहिलो क्याबिनेट बैठक मार्फत 100 बुँदे सुधारको योजना अघि सारे लगत्तै सुस्तरी चलिरहेको प्रशासन प्रणालीमा अचानक तीव्रता आयो। सुरुवाती दिनमै आफैले आफैलाई चुनौती सुम्पिएर शासन सञ्चालनमा होमिएको सरकारले यहीबाट नयाँ राजनीतिक संस्कृतिको थालनी गरेको छ। युवा केन्द्रित क्षमतावान सानो क्याबिनेट बनाएर फरक नेतृत्वको रूपमा सरकार प्रस्तुत भएको छ। 17 मन्त्रालयमा सीमित चुस्त क्याबिनेट मार्फत नेपाली राजनीतिमा पुस्तान्तरणको सुन्दर झलक देखिएको छ। 17 देशका राजदूतहरूसँग एकैपटक संयुक्त बैठक गरेर कूटनीतिमा नयाँ शैलीको सुरुवात गरेका बालेन शाहले व्यक्तिगत भेटघाटभन्दा माथि उठेर सरकार प्रणालीगत डिप्लोमेसीमा फोकस भएको स्पष्ट सन्देश प्रवाह गरेका छन्। एकैपटक थुप्रै सपना, सम्भावना र चुनौतीहरू बोकेर 5 वर्ष उडान भरेको सरकारले भ्रष्टाचार नियन्त्रण, डिजिटल शासन र प्रशासन सुधारलाई मुख्य एजेन्डा बनाएर काम गरिरहेको छ। बालेन शाह सरकारका सुधारका झिल्काहरूले सुन्दर बिहानीको संकेत गरिरहेको देखिन्छ। बालेन सरकारले सुकुम्बासी समस्या समाधानका लागि चालेको कदम नेपाली राजनीतिक इतिहासकै एक साहसिक र क्रान्तिकारी टर्निङ पोइन्ट हो। दशकौंदेखि ओगटिएका थापाथली, मनोहरा र सिनामङ्गलका नदी किनारलाई बालेनको डोजरले मुक्त गराउँदा वर्षौंको व्यथिति मात्रै भत्किएन, विधिको शासनको नयाँ युग पनि सुरु भयो। यो कदमले देशभरका सुकुम्बासी व्यवस्थापनमा एउटा कडा सन्देश प्रवाह गरेको छ। सार्वजनिक सम्पत्तिमा अब कसैको रजाई चल्नेवाला छैन। विपक्षीहरूको घेराबन्दी, सडक प्रदर्शन र नियोजित मिडिया ट्रायलले बालेनको बेगलाई रोक्न खोजे पनि उनी झन शक्तिशाली बनिरहेका छन्। स्वार्थ समूहको चर्को विरोधका बावजुद बालेन सरकारको यो अदम्य साहसले काठमाडौँलाई सफा र व्यवस्थित मात्र बनाइरहेको छैन, विधिको अगाडि सबै बराबर हुन्छन् भन्ने बलियो प्रमाण समेत पेश गरेको छ। बालेनको यो बेग अब रोकिएर होइन, देशैभरि सुशासनको सुनामी बनेर फैलिएको छ। अव्यवस्था र भ्रष्टाचारले थिलो थिलो बनिसकेको राज्यको प्रणालीलाई छोटो समयमा बदल्नु निकै नै चुनौतीपूर्ण छ। अहिलेको सरकारले यही चुनौतीलाई साहसिक कदमका रूपमा अघि सारेको छ। उच्च पदस्थहरूको सम्पत्ति शुद्धिकरणका निम्ति उच्च स्तरीय छानबिन आयोग गठन मात्रै भएको छैन, विभिन्न उच्च पदस्थ व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको छ। संविधान संशोधन कार्यदलले आफ्नो कामलाई तीव्रता दिइरहेको छ। डिजिटल शासन प्रणालीको सुरुवात सुन्दर छ। कर्मचारी तन्त्र यति बेला निकै चनाको बनेको छ। सरकारले ल्याएका 8वटा अध्यादेशले पछिल्लो समय राजनीतिमा अझै ठुलो उथल पुथल ल्याइदिएको छ। अघिल्ला सरकारहरूले दलगत र व्यक्तिगत हितका लागि अध्यादेश ल्याउँदा अध्यादेशको भाष्य नै बदलिएको थियो। यही कारण जनमानसमा केही बहस पनि सृजना भएका थिए। बालेन सरकारले कानुनी व्यवधानहरू हटाएर कार्य सम्पादनलाई चुस्त बनाउन अध्यादेशको बाटो रोजेको र आफूहरूसँग भारी बहुमत भए पनि संसदीय प्रक्रिया पूरा गर्न बढी समय लाग्ने भएका कारण संविधानमै टेकेर कामलाई तीव्रता दिन अध्यादेश ल्याएको तर्क गरेको छ, जसमा अहिले जनसमर्थन पनि देखिएको छ। राष्ट्रपतिले जब अध्यादेश जारी गरे, यसले राष्ट्रिय हितमा सकारात्मक प्रभाव पार्न थालेको छ। सरकारको गतिलाई वेगवान बनाउन सुरु भइसकेको छ। अहिले अध्यादेशका अघिल्ला विरोधहरू पनि बिस्तारै मत्थर हुन थालेका छन्। राज्यका थुप्रै संयन्त्रहरूमा गरिएका 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू एकै झड्कामा खारेज भएका छन्। थुप्रै कानुनी उल्झनहरूले लय पक्रन थालेको छ। पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिमा सरकारले चालेको ऐतिहासिक कदमको अहिले सर्वत्र तारिफ छ। हुन त यसको विरोध नभएको होइन। यसअघि वरीयताका आधारमा प्रधान न्यायाधीशको नियुक्ति हुने गरेको थियो। चौथो वरीयतामा रहेका मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस भएपछि परम्परागत शैली र वरीयताको यो क्रम तोडिएको छ। कतिपयले वरीयता मिचिनुमा आपत्ति जनाएका छन् भने धेरैले न्यायालयमा भइरहेको दलीयकरण अन्त्य भएसँगै योग्य र क्षमतावान व्यक्ति प्रधान न्यायाधीश बनेको चर्चा गरिरहेका छन्। सरकारले अध्यादेश कार्यान्वयनमा ल्याएसँगै बालेन क्याबिनेटको कार्य सम्पादनको रफ्तार एकाएक चुलिएको पाइन्छ। दिनकै नयाँ रहस्यका पर्दाहरू खुलिरहेका छन्। एकपछि अर्को तारिफ योग्य निर्णयहरू सरकारले गरिरहेको छ। अहिले जनमानसमा धैर्यता दुर्लभ बनिसक्यो। यस्तो अवस्थामा धेरै कुराहरूको नतिजा जनताले छिटोभन्दा छिटो खोजिरहेका छन्। युवाहरू परिणामका निम्ति लामो प्रतीक्षा गर्ने पक्षमा अब छैनन्। यस बीचमा सरकारले जनचाहना पूरा गर्न पुरानो शैली र पुरानै संयन्त्रमा रहेर कसरी काम गर्छ भन्ने प्रश्नहरू भने उठिरहेका थिए। तर बालेन सरकारले यही प्रणालीलाई बलियो शक्तिका रूपमा अङ्गीकार गरेर अघि बढ्ने सङ्केत कानुनहरूमा गर्न खोजेको परिवर्तन र एकपछि अर्को सकारात्मक निर्णयहरूले प्रष्ट पार्दै आएको छ। बालेनको उदयलाई धेरैले नेपाल नयाँ दिशामा प्रवेश गरेको दावी गरिरहेका छन्। उनको काम गराई र रफ्तारले धेरैमा नयाँ आशा मात्रै पलाएको छैन। राज्य संयन्त्रमा हरेक निकायहरू मार्फत सकारात्मक परिणामहरू सार्वजनिक हुन सुरु भइसकेका छन्। यो आशाका बीचमा केही शङ्काहरू भने अझै कायमै छन्। देशको आर्थिक रूपान्तरण कसरी हुनेछ? संरचनागत सुधारको शैली कस्तो हुनेछ? सरकार बाहिर रहेका राजनीतिक दलहरूको व्यवहार कस्तो हुनेछ? यी यावत परिदृश्यहरू अझै पनि प्रष्ट भने भएका छैनन्। अहिलेको रफ्तार कायम रह्यो र यी परिदृश्यहरूको धुमिलता हटाउन सरकार सक्षम भयो भने यो बेगले नेपालको इतिहास नै बदल्ने पक्का छ। 5 वर्षसम्म सरकारले यही बेगलाई कायम राख्न सक्यो भने उल्लेख्य रूपमा भ्रष्टाचार नियन्त्रण भएको देखिनेछ। सरकारी कामहरू अनलाइन प्रणालीमा गइसकेका हुनेछन्। डिजिटल सिस्टममा देश प्रस्थान गरिसकेको हुनेछ। अहिलेको मुख्य समस्याको रूपमा रहेको रोजगारीको क्षेत्र विस्तार भइसक्नेछ। विदेशी लगानीमा सुधार देखिनेछ। सहरी पूर्वाधारहरू दिगो रूपमा अघि बढ्नेछन्। सरकारले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गरिसकेको हुनेछ। नयाँ सिग्नेचर योजनाहरूले नेपालको कायापलट गरिसकेको र यसको बलियो काँध त्यही सिग्नेचर प्रोजेक्टहरूले थाप्नेछ। नेपालले आफ्नै विकास मोडल मार्फत भविष्यको गन्तव्य निर्धारण गर्नेछ। युवा पलायन घटेर देशमै सम्भावनाका बहसहरू बढ्दै जानेछन्। यति मात्र होइन, नेपाल दक्षिण एसियामा पर्यटनको आकर्षक गन्तव्यको रूपमा चर्चामा रहनेछ। यी सपनाहरू बालेन सरकारको छोटो समयको वेगवान राजनीतिक उडानले जन्मिएका हुन्। अहिलेको सरकारको यो जोस 5 वर्षसम्म टिकाउनु पर्नेछ। वेग र सिस्टमलाई चनाको भएर शक्तिको सदुपयोग गर्न सके यी सम्भावनाहरू सम्भावना मात्रै रहने छैनन्, यिनीहरू यथार्थमा बदलिन सक्नेछन्। तर अहिले सरकारले बाटो नबिराओस् भनेर खबरदारी गरिरहनु भने अत्यन्तै जरुरी छ। बालेन सरकारका केही कमजोरीहरू पनि छन्। सरकारले स्थिर नीति र निर्णयहरूमा आफूलाई अझै परिपक्व बनाउनु पर्ने देखिन्छ। ग्रामीण तहसम्म आम नागरिकको जीवन स्तरमा परिवर्तन ल्याउन यो समय निकै अपर्याप्त बनेको छ। चुनौतीका चाङहरूको भारी उचालिरहेको सरकारले अर्थतन्त्र सुधार गरेर चाँडै नै रोजगारी सृजना गर्नुपर्नेछ। जनअपेक्षालाई सम्बोधन गर्न र देशलाई परिवर्तनतर्फ लैजान बालेनको यो वेग अझै बढ्नुपर्नेछ। यसका निम्ति सरकारलाई आम नागरिकको समर्थन र सचेत खबरदारी आवश्यक छ।
एपी फोकस, तथ्य, विचार र विश्लेषण।